ठुलै हिम्मतका साथ कैलाश सिरोहियालाई रवि लामिछानेले पक्राउ गरेका थिए, तर पक्राउ परेको एक हप्तामै छोड्नु पर्यो नि, यो बाध्यता चाहिँ किन आइलाग्यो होला?
होइन, यो रवि लामिछानेले पक्राउ गरेका थिए अथवा रवि लामिछानेले छोडेका थिए भन्ने एङ्गलबाट हामीले बुझ्नु नै यो यहाँनिर बायस भएको जस्तो देखिन्छ। गिरफ्तार गरेर कस्टडीमै राखेर अनुसन्धान गर्नुपर्ने जरुरी अदालतले ठानेन। त्यसैले अदालतले प्रहरीलाई भन्यो कि अहिले हाजिर जमानीमा छोडिदिनु, प्रहरीले हाजिर जमानीमा छोडिदियो।
भनेपछि रविमाथि जुन आरोप लागिरहेको छ त्यसको भागीदार चाहिँ छैनन् रवि लामिछाने।
सामान्य होइन, रवि लामिछानेमाथि जति आरोप लगाइयो त्यति छैनन्। तपाईहरुलाई त पक्राउ गरेको छैन रवि लामिछानेले अथवा अरू कुनै पनि पत्रिकालाई छैन। आफू स्वच्छ छ, आफू सही ठाउँमा छ र कसैको नागरिकता अनुसन्धान गर्नुपर्ने राज्यले ठानेको छैन भने उसलाई गर्दैन। ठानेको छ, यसले कतै नक्कली नागरिकता पो बोकेको छ कि अथवा कुनै गैर कानुनी काम पो गरिरहेको छ कि भन्ने राज्यलाई लाग्यो भने त उसले जुन कुनै पनि बेला कसैलाई पनि कस्टडीमा लिन सक्ने राज्यको अधिकार हो। अहिले नै गृह प्रशासनलाई र सरकारलाई यति धेरै कमजोर बनाइसक्यो, एउटा व्यक्ति पक्रिँदै लोकतन्त्र नै सर्वनाश हुन लाग्यो अथवा चाहिँ मिडियाको स्वतन्त्रता नै बर्बाद हुन लाग्यो भन्ने शैलीमा नेपाली काङ्ग्रेसले जुन प्रचार प्रसार गर्यो त्यो गलत थियो। कैलाश सिरोहियाको जति सम्पत्ति आर्जन भएको छ त्यो लिगल मिन्सबाट छ कि छैन भनेर अनुसन्धान गरिनु चाहिँ पर्छ।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
दर्शक महानुभावहरू, यति बेला कुराकानीको लागि हामीसँग हुनुहुन्छ सचेत नेपाली पार्टीका केन्द्रीय प्रवक्ता ओमप्रकाश खरेल। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब यति बेला कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहिया जसरी नागरिकता कृत्यको मुद्दामा पक्राउ परे, हिजो मात्रै जमानी हाजिरीमा छुटेका छन्।
हजुर हजुर
यो विषयलाई चाहिँ विभिन्न एङ्गलबाट अहिले विश्लेषण गर्न थालिएको छ। खास गरी रवि लामिछानेको सहकारी प्रकरणको मुद्दा जुन थियो त्योसँग सिरोहियाको कृत्य नागरिकताको मुद्दा साटियो र उनीलाई छाड्न खोजियो भन्ने खालले पनि विश्लेषण भइरहेको छ।
हजुर।
उनलाई जसरी पक्राउ गरियो र जसरी हिजो छोडियो, के भन्नुहुन्छ यो घटनाक्रमको बारेमा?
अब कुनै पनि व्यक्तिको नागरिकता किर्ते हो कि होइन कि भन्ने शङ्का लाग्यो राज्यलाई भने राज्यले त्यो विषयमा छानबिन गर्छ, त्यो अधिकार हुन्छ। त्यो तपाईँको, मेरो अथवा कोही सर्वसाधारण मान्छेको, हामी जस्ता सर्वसाधारण मान्छेको अथवा कोही उच्च पदस्थ व्यक्तिहरूको, जसको जो कोहीको पनि नागरिकतासँग सम्बन्धी आशंका राज्यलाई लाग्यो भने राज्यले त्यो सम्बन्धी अनुसन्धान गर्न पाउँछ र उसले त्यही अनुसन्धानका निम्ति कैलाश सिरोहियाको गिरफ्तारी गरेको हुनसक्छ। र अब त्यही प्रोसेसमा त्यो त अब अदालतले चाहिँ पक्राउ पुर्जी जारी गरेर प्रहरीले पक्रेको हो। अब त्यही प्रोसेसमा त्यसलाई अगाडि बढाउने क्रममा नै अब उनीलाई अहिले हाजिर जमानीमा रिहा गरेको हो कि भन्ने लाग्छ मलाई।
यो पक्राउ पर्ने बित्तिकै नै विश्लेषण भयो कि जसरी उनी त ठुलो एउटा सञ्चार माध्यमका अध्यक्ष होइन, यो प्रेस स्वतन्त्रतामाथि हनन भयो, लोकतन्त्र माच्ने काम भयो भनेर जसरी सञ्चार जगतबाट केही व्यक्तिहरूले त्यो विषयलाई उठान गरे नि, जसरी सरकारको प्रतिवाद गरे नि, त्यो चाहिँ कतिको स्वाभाविक थियो?
हजुर हजुर, त्यो स्वाभाविक थिएन, किनभने कैलाश सिरोहियालाई पक्राउ गरेको कान्तिपुर मिडिया ग्रुपलाई होइन र कान्तिपुर टेलिभिजन, कान्तिपुर पत्रिका, रेडियोलाई होइन कि कैलाश सिरोहियालाई हो। त्यसैले त्यसलाई मिडियासँग जोड्नुको त्यत्रो धेरै ठुलो तात्पर्य छ भन्ने मलाई लाग्दैन। साथसाथै अब कोही व्यक्ति एउटा व्यवसाय चलाएर बसिरहेको छ भने त्यो व्यवसाय आफ्नो ठाउँमा छ, तर व्यक्तिले त्यो बाहेक अरू के के काम गरेको छ, उसका कृत्य कामहरू के के छन् भनेर राज्यले आशंका महसुस गर्यो भने उसलाई अनुसन्धान गर्ने अधिकार राज्यलाई हुन्छ। त्यति बेला त्यसलाई लगेर मिडियासँग जोड्नु, केही व्यक्तिहरू जसले चाहिँ यसलाई राजनीतिकरण गर्न खोजे, यो इस्युलाई राजनीतिकरण गर्न खोजे र लोकतन्त्र नै खतरामा पर्यो भने जस्तो गरे। एउटा व्यक्तिलाई पक्राउ गर्दाखेरि लोकतन्त्र खतरामा पर्छ भने त्यो लोकतन्त्र किन चाहियो देशमा? र एउटा मिडिया ग्रुपको अध्यक्ष जसको नागरिकता चाहिँ छानबिन गर्नुपर्छ भन्ने राज्यलाई लाग्छ, उसले छानबिन गर्न पाउने अधिकार चाहिँ छ। यसलाई लगेर मिडिया स्वतन्त्रता अथवा लोकतान्त्रिक स्वतन्त्रता कुण्ठित भयो कि भन्ने एङ्गलबाट बहस गर्नु भनेको त्यो केही स्वार्थ प्रेरित व्यक्तिहरूले गर्ने कुरा मात्रै हो।
जसरी काङ्ग्रेसका नेताहरूमा बढी छटपटाहट देखियो कि कैलाश सिरोहियालाई पक्राउ पुर्जी जारी गर्ने बित्तिकै सञ्चार गृहमा गएर भेटघाट गरेको देखियो र पक्राउ गरिसके पछाडि पनि उनको बचाउमा लागे काङ्ग्रेसका ठुलै नेताहरू र काङ्ग्रेस निकट पत्रकारहरू सडकसम्मै पनि आए।
हजुर हजुर, यो चाहिँ राजनीति हो।
किनभने अब त्यही विषयलाई लिएर फेरि सरकार गिराउन सकिन्छ कि, गृहमन्त्रीलाई कमजोर बनाउन सकिन्छ कि, यो सरकारका गतिविधिहरू यस्ता अलोकतान्त्रिक छन् र यसले मिडिया स्वतन्त्रलाई बन्देज लगाउन खोज्दैछ भनेर यो विषयलाई कैलाश सिरोहियाको गिरफ्तारीको विषयलाई राजनीतिकरण गरेर कतै देशमा भद्रगोल सिर्जना गर्न सकिन्छ कि भन्ने काङ्ग्रेस नेताहरूको अभिष्ट देखियो। र देशको सबैभन्दा ठुलो लोकतान्त्रिक दल, संसदको सबैभन्दा ठुलो पार्टी जो छ, उसले चाहिँ नि जनकपुरमा कैलाश सिरोहियालाई अब कस्टडीमा राखेको ठाउँमा गएर त्यो पार्टीका सबैभन्दा ठुला ठुला वरिष्ठ वरिष्ठ नेताहरू भेट्न जानु भनेको त्यो एउटा लज्जाको विषय हो। कुनै पनि पार्टीले यस प्रकारको काम गर्नु चाहिँ त्यो चाहिँ आफै पार्टीको अस्तित्व र त्यो पार्टीको इतिहासमाथिकै कुठाराघात हो। र त्यो पार्टी चाहिँ एउटा इतिहास बोकेको पार्टी हो काङ्ग्रेस, तर अहिले जसले काङ्ग्रेसलाई चलाइरहेका छन् ती व्यक्तिहरू चाहिँ नालायक हुन् कि जस्तो देखिन्छ।
जस्तो सत्ता पक्षसँग त अब एक किसिमको त्यति बेला पक्राउ पुर्जी जारी भइसके पछाडि कान्तिपुर मिडिया ग्रुपले एक किसिमको आक्रोश व्यक्त गर्ने नै भयो।
हजुर, हो,
प्रतिपक्षमा त काङ्ग्रेस सँगसँगै अन्य राजनैतिक दलहरू पनि छन् नि।
हजुर।
अब अन्य राजनैतिक दलहरू त्यहाँ गएको देखिएन, उनीहरूले बचाउ गरेको देखिएन। काङ्ग्रेसलाई मात्रै कैलाश सिरोहियाको यति धेरै माया किन, किन काङ्ग्रेस चाहिँ सती जान खोज्यो त कैलाश सिरोहियासँग?
होइन, सती जान भन्दा पनि यो कस्तो विषय भने काङ्ग्रेस र माओवादी सहितको एउटा गठबन्धनको सरकार रहिरहेको बेला प्रचण्डले एकदमै यु टर्न गरेर त्यो सरकारबाट चाहिँ काङ्ग्रेसलाई बर्खास्त गरेर अब फेरि एमालेसँगको अर्को रवि लामिछाने सहितको रासोपा सहितको अर्को गठबन्धन बनाएकोमा काङ्ग्रेस एकदमै धेरै रन्थनिएको छ। उसले कुनै पनि बेला अब यो गठबन्धन चाहिँ टुट्नुपर्छ र यो सरकार हट्नुपर्छ भनेर उसको अभिष्ट, उसको लक्ष्य नै त्यही छ। अब काङ्ग्रेसका अरू नेताहरू गगन थापा, विश्वप्रकाश शर्माहरूका जहाँसुकै भाषणहरू सुन्छौँ हामी कि केही समयभित्र नै यो गठबन्धन टुट्छ र सरकार गिर्छ भन्दैछन्। त्यसैले यो कैलाश सिरोहियाको इस्युलाई सडकमा लग्न सकियो, संसदमा लग्न सकियो र यसलाई मिडियाहरूमा पनि मिडियाबाजी गर्न सकियो भने यसले सरकारको स्थायित्वमाथि एकदम नेगेटिभ आक्रमण गर्छ र नेगेटिभ प्रभाव पर्छ कि भन्ने काङ्ग्रेसको, केवल काङ्ग्रेसको, अरू प्रतिपक्षी दलको होइन, काङ्ग्रेसको त्यो अभिष्ट थियो, त्यो लक्ष्य थियो, त्यसै अनुरूप काङ्ग्रेसले त्यो काम गर्यो। तर यति कुरा के बुझ्नु पर्थ्यो भने मिडिया स्वतन्त्रता कहाँ हनन भयो? कान्तिपुर पत्रिका त नियमित छापिरह्यो होइन, कान्तिपुरले अनलाइनबाट त हरेक दिन दिनमै पचासौँवटा न्युजहरू त उसले त प्रकाशित गरि नै रह्यो। अनि कान्तिपुरका तिनैवटा सबै टेलिभिजनमा अथवा पत्र पत्रिकामा अथवा रेडियोमा कहीँ पनि आर्मी पुलिसहरू खटाएर त्यसलाई बोल्ने, अभिव्यक्त गर्ने, आफ्नो प्रिन्ट गर्ने अथवा पब्लिस गर्ने कुनै पनि माध्यममा रोक लगाइएको त देखिएको त छैन भने न त।
कसै कसैले के पनि भन्यो भने जसरी कैलाश सिरोहियालाई उहाँकै कार्यकक्षबाट पक्राउ गरियो, यो चाहिँ राजाको पालामा राजा ज्ञानेन्द्रले जसरी सञ्चार गृहमा आर्मी पुलिसहरू पठाएर समाचार लेख्ने कार्यमा बन्देज गर्थे, दबाब दिन्थे, त्यो खालको ठ्याक्कै त्यही परिदृश्य दोहोरियो भन्ने खालले पनि विश्लेषण गरे के।
हजुर हजुर हजुर, होइन, त्यो केवल भन्ने मात्रै हो, त्यस्तो भएकै छैन। त्यो टाइममा त कान्तिपुरको केन्द्रीय कार्यालयमा आर्मी प्रहरीहरू परिचालन भएर त्यति बेला चाहिँ नि अब न्युज प्रसारणमा नै रोक लगाइएको थियो। अहिले त त्यो केही भएकै होइन नि त। उनी त एकजना व्यक्ति, कैलाश सिरोहिया भन्ने व्यक्तिको नागरिकता किर्ते हो कि अथवा सक्कली नक्कली के हो भन्ने विषयमा अनुसन्धान गर्नु पर्यो भनेर प्रहरीले उनीलाई अनुसन्धानका लागि केवल कब्जामा मात्रै लिएको हो र त्यो गर्नको निम्ति प्रहरीले उनीलाई केही पटक फोन गरेको थियो र तपाईँ अफिसमा आउनुहोस् भनेको थियो भनिन्छ। जब उनी गएनन्, उनीले आफ्नो मिडियाको चाहिँ म पावरफुल मान्छे हुँ भन्ने उनले देखाए। त्यसपछि प्रहरीले उनलाई पक्राउ त गर्नु पर्यो, किनभने अदालतले पक्राउ पुर्जी जारी गरेको छ, अदालतको आदेश त प्रहरीले त मान्नै पर्छ। त्यसै कारणले त्यो उनी जहाँ बस्थे, उनको अफिस जहाँ थियो त्यहीँ गएर प्रहरीले पक्राउ गर्नु पर्यो। त्यो एकदमै सामान्य कुरा हो। प्रहरीले सर्वप्रथम कल गर्छ, बोलाउँछ, त्यति बेला पनि नगएपछि उसले त्यो व्यक्ति जहाँ छ, घरमा छ कि अफिसमा छ कि कुन ठाउँमा छ, त्यहाँ गएर प्रहरीले पक्राउ गर्छ नै। र तर यसलाई मिडियाबाजी गरियो, यसलाई एकदमै ठुलो भयङ्कर देशमा उथलपुथलै हुन लाग्यो कि क्या हो भने जस्तो शैलीमा यसलाई प्रचार प्रसार गरियो। यो प्रचार प्रसार गर्नमा अब यसै पनि नेपालको सबैभन्दा ठुलो मिडिया संस्था भएको हुनाले त्यो संस्थाले पनि प्रचार प्रसार गर्यो, साथसाथै लार्जेस्ट पार्टी संसदको नेपाली कङ्ग्रेसले पनि यसलाई अनावश्यक रूपमा उछाल गरियो। तर म भन्छु कुनै पनि व्यक्तिको त्यो राष्ट्रपतिदेखि सर्वसाधारण सामान्य नागरिक होस्, कसैको पनि नागरिकता सक्कली वा नक्कली हो भन्ने राज्यलाई आशंका लाग्यो भने राज्यले अनुसन्धान गर्न पाउनुपर्छ र राज्यले अनुसन्धान गर्छ। यो सामान्य बात हो, यसलाई उछाल गरिएको मात्रै
जसरी ठुलै मतका साथ कैलाश सिरोहियालाई रवि लामिछानेले पक्राउ गरेका थिए, तर पक्राउ परेको एक हप्तामै छोड्नु पर्यो नि, यो बाध्यता चाहिँ किन आइलाग्यो होला?
होइन। यो रवि लामिछानेले पक्राउ गरेका थिए अथवा रवि लामिछानेले छोडेका थिए भन्ने एङ्गलबाट हामीले बुझ्नु नै यो यहाँनिर बायस भएको जस्तो देखिन्छ। यो प्रोसेसमा गएको छ, न्यायिक प्रोसेस हो यो। यो चाहिँ नि अदालतले पक्राउ पुर्जी जारी गरेको हो, प्रहरीले पक्राउ गरेको हो। त्योभन्दा अगाडि नै उनको विरुद्धमा धनुषा जिल्लामा नै जाहेरी परेको हो, होइन, उनको नागरिकता अनुसन्धान गरिनुपर्छ भनेर जाहेरी परेको हो,
त्यो पनि के अरे रासोपाकै नेताले दिएको भन्ने छ नि जाहेरी पनि।
होइन। ठिकै छ, जो होस् एउटा नेपाली नागरिकले त्यो चाहिँ नि जाहेरी दिएको हो। अब अहिले कानुनी प्रोसेसमा अगाडि बढ्दै जाँदाखेरि उनलाई गिरफ्तार गरेर कस्टडीमै राखेर अनुसन्धान गर्नुपर्ने जरुरी अदालतले ठानेन। त्यसैले अदालतले प्रहरीलाई भन्यो कि अहिले हाजिर जमानीमा छोडिदिनु, प्रहरीले हाजिर जमानीमा छोडिदियो।
भनेपछि रविमाथि जुन आरोप लागिरहेको छ त्यसको भागीदार चाहिँ छैनन् रवि लामिछाने।
सामान्य होइन, रवि लामिछानेमाथि जति आरोप लगाइयो त्यति छैनन्, तर उनी नेपालको गृह प्रशासनको सबैभन्दा प्रमुख व्यक्ति गृहमन्त्री भएको हुनाले उनीलाई नछोइकन पनि यो प्रसङ्ग चाहिँ बाहिर जाँदैन। त्यसैले उनी त्यसमा छोइन्छन्, होइन। यद्यपि सबै उनैले गरे भन्ने कुरा चाहिँ होइन। यदि गरेको भए त जुन त्यो सहकारी ठगीसँग सम्बन्धित समाचारहरू छन् ती समाचारहरू त अरू नागरिकले पनि पब्लिस गरेको छ, त्यस्तै गरी नयाँ पत्रिकाले पनि गरेको छ, अब अरू केही साप्ताहिक पत्रिकाहरू पनि आजकल पब्लिस हुन्छन्, उनीहरूले पनि गरेका छन्, साथसाथै अनलाइन मिडियाहरूले गरेका छन्, तपाईँहरूले पनि पब्लिस गर्नुभयो होला, कतिका इन्टरभ्यू लिनुभयो होला त्यो सहकारी ठगी सम्बन्धीको विषयमा भन्ने आइरहेको छ। तपाईँहरूलाई त पक्राउ गरेको छैन रवि लामिछानेले अथवा अरू कुनै पनि पत्रिकालाई छैन। आफू स्वच्छ छ, आफू सही ठाउँमा छ र कसैको नागरिकता अनुसन्धान गर्नुपर्ने राज्यले ठानेको छैन भने उसलाई गर्दैन। ठानेको छ, यसले कतै नक्कली नागरिकता पो बोकेको छ कि अथवा कुनै गैर कानुनी काम पो गरिरहेको छ कि भन्ने राज्यलाई लाग्यो भने त उसले जुन कुनै पनि बेला कसैलाई पनि कस्टडीमा लिन सक्ने राज्यको अधिकार हो। नत्र भने राज्यलाई यति कमजोर किन बनाइने, राज्यले कसैलाई पनि कस्टडीमा लिनै नहुने भन्ने हिसाबले जुन मिडियाबाजी र स्टन्ट गरियो त्यो एकदम गलत छ। यसले त राज्य कमजोर हुन्छ, गृह प्रशासन कमजोर हुन्छ। भोलि कङ्ग्रेस पनि सरकारमा पुग्ला कुनै दिन, त्यति बेला उसको मान्छे पनि गृहमन्त्री होला, कसरी गृह प्रशासन चलाउने भन्ने त उनीहरूलाई पनि थाहा होला। अहिले नै गृह प्रशासनलाई र सरकारलाई यति धेरै कमजोर बनाइसक्यो, एउटा व्यक्ति पक्रिँदै लोकतन्त्र नै सर्वनाश हुन लाग्यो अथवा चाहिँ मिडियाको स्वतन्त्रता नै बर्बाद हुन लाग्यो भन्ने शैलीमा नेपाली कङ्ग्रेसले जुन प्रचार प्रसार गर्यो त्यो गलत थियो। म भन्छु यो एकदमै सामान्य प्रोसेस हो। जस्तो प्रधानमन्त्री प्रचण्डले पनि यो कुरा भनेका छन् कि सामान्य प्रोसेस हो, उनलाई पक्रिन्छ, उनी ठिकठाक छन् भने छोडी पनि हालिन्छ, त्यो सामान्य कुरा हो भनेछन्, यसलाई त्यसरी नै लिनुपर्ने हो भन्ने लाग्छ।
जसरी अहिले उनी छुटिसके पछाडि, कैलाश सिरोहिया हिरासतबाट छुटिसके पछाडि अहिले रविले आफ्नो सहकारी प्रकरणको जुन मुद्दा थियो त्योसँग कैलाश सिरोहियालाई साटे भन्ने पनि विश्लेषण भइरहेको छ कि त्यो सेटिङ भयो काङ्ग्रेस र रासोपाको बिचमा भन्ने पनि छ।
हजुर हजुर हजुर। त्यो एक किसिमले एउटा एङ्गलबाट गरिने त्यो विश्लेषण हो, होइन। तर म के भन्छु भने भोलि अब कस्तो प्रकारको न्युज आउँछ, सहकारीसँग सम्बन्धित कुनै पनि न्युज कान्तिपुरले ठप्पाठप्पी बन्द गरिदियो अथवा नेपाली कङ्ग्रेस चाहिँ त्यो, किनकि सहकारी त एउटा ठुलो ठगी प्रकरण हो नि। नेपालमा मकै पोल्ने व्यक्तिहरू, साग बेच्नेहरू, ठेला चलाउनेहरू, रिक्सा चलाउनेहरूले दुःख गरेर दिनभरि यो चाहिँ नि अहिले त धनगढीतिर 43-44 डिग्री टेम्परेचर पुग्यो अरे भन्ने हामी सुनिरहेछौँ भने यो यस्तो प्रचण्ड गर्मीमा बाहिर बसेर पसिना बगाई बगाई काम गरेको, त्यसलाई थोपा थोपा पैसा जम्मा गरेर 1 लाख, 2 लाख, 4 लाख, 5 लाख, 10 लाख पुर्याएका नागरिकहरूलाई ठगी गर्नुहुन्छ। राज्यले चाहिँ नि त्यो सबै त अनुसन्धान गर्नुपर्छ। तर यो अनुसन्धान गर्नको निम्ति त कसैलाई रोक्नै हुँदैन, अनुसन्धान गरिनु नै पर्छ। अब यो अनुसन्धान गर्नुपर्ने कुराका आवाजहरू नेपाली कङ्ग्रेसले रवि लामिछानेमा लगेर जोडेर बुलन्द गर्न छोड्यो अथवा कान्तिपुरले यो ठगी प्रकरणलाई सर्वथा बन्द गरिदियो भने यहाँ साटेको भन्ने देखिन्छ।
जस्तो नेपाली काङ्ग्रेसले विगतमा रवि लामिछानेको नामै किटेर छानबिन समिति बनाउनुपर्छ भन्ने माग अगाडि सारेको थियो, तर टिओआर जुन पछिल्लो समय बन्यो, सहमति भयो सत्तापक्ष र प्रतिपक्षको बिचमा र संसदीय छानबिन समिति पनि बनिसकेको छ, त्यसको टिओआरमा चाहिँ अब व्यक्ति केन्द्रित नगर्ने भन्ने खालले काङ्ग्रेस सहमत भएको देखियो कि योबाट पनि त्यो आशंका त गर्न पाइन्छ नि।
हजुर बन्यो। हजुर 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 हजुर। होइन, यस्तो हो, यो चाहिँ नि अब रवि लामिछानेको नाम किटेर नै त्यहाँ राख्नुपर्ने अथवा नपर्ने भन्ने विषय चाहिँ अगाडि नेपाली कङ्ग्रेसले एकदमै नाम राख्नुपर्छ भनेर आएको थियो, तर अहिले गोर्खा मिडिया भन्ने नाम आएको छ नि, होइन? गोर्खा मिडिया ग्रुपमा सहकारीबाट कति पैसा त्यहाँ लगाइएको छ र त्यो अनधिकृत रूपमा अथवा गैर कानुनी ढङ्गले कति रुपियाँ कुन कुन सहकारीबाट गोर्खा मिडिया ग्रुपमा गएको छ भनेर अनुसन्धान गरे पुगिहाल्यो नि। अहिले रवि लामिछानेको त्यहाँ नाम राखिहाल्नु पर्ने, किनकि उनीले व्यक्तिगत रूपमा आफैले सबै रकम अपचलन गरेको भन्ने त खासै देखिएको छैन भनेर प्रधानमन्त्रीले पनि भनेका छन्। त्यसैले त्यो
यो बिचमा नेपाली काङ्ग्रेस आफ्नो मुद्दा एजेन्डाबाट केही लचक बनेको देख्नुभयो नि तपाईँले?
अवश्य पनि लचक नभइकन त कुनै पनि समाधानै हुँदैन नि। सबै स्ट्यान्ड बाई आफ्नो आफ्नो स्ट्यान्डमा रहने भने त द्वन्द्व गर्ने, युद्ध गर्ने, हतियार उठाउने, त्यो त देशको शान्ति नै बिथोल्ने हो। जब वार्ता भनेकै आफूले एक स्टेप छोड्ने हो र रवि लामिछाने भन्ने नाम किन लिनु पर्यो त्यहाँ? त्यहाँ गोर्खा मिडिया भन्ने आइसकेपछि त्यो पैसा गोर्खा मिडियामै गएको भनेर अहिलेसम्म पत्रपत्रिकाहरूले लेखेको होइन। त्यो गोर्खा मिडियामा पनि रवि लामिछानेको नाम जहाँ मुछिएको छ त्यो पनि रवि लामिछानेले पर्सनल आफ्नो खर्च गर्न, आफ्नो लोन तिर्न भनेर लगेको भनेर त कहीँ पनि छैन त्यस्तो कुरा त।
जस्तो अब कान्तिपुरमाथि त विभिन्न आरोपहरू पनि लाग्ने गरेका छन् होइन?
हजुर,
जस्तो राजतन्त्र फाल्दै गर्दाखेरि 7 दलले आन्दोलन गरेका थिए, 8औं दलको संज्ञा कान्तिपुरलाई दिइन्थ्यो त्यो समयमा।
अवश्य पनि।
अब त्यसकै आधारमा अहिले गणतन्त्रका नेताहरूसँग बार्गेनिङ गर्ने, ब्ल्याकमेलिङ गर्ने, धम्काउने विभिन्न धन्दाहरू चाहिँ कान्तिपुरले चलाएको छ भन्ने पनि यता कता सुनिन्छ होइन?
हजुर
अब बिचमा विभिन्न मुद्दाहरू पनि आयो होलान्। कैलाश सिरोहीलाई समात्न अहिलेसम्म कुनै पनि गृहमन्त्रीले हिम्मत गरेका थिएनन्, रविले चाहिँ हिम्मत गरे भनेर तारिफ पनि गरे केही व्यक्तिहरूले।
हजुर, होइन, केवल यो रवि लामिछानेसँग मात्रै पनि नजोड्नुहोस् तपाईँ, किनभने यो चाहिँ नि सरकार नै, सरकारको स्थायित्वमाथि नै अब अलिकति प्रश्न उठाउला कि भन्ने शैलीमा कान्तिपुरबाट धारा प्रवाह ढङ्गले ती न्युजहरू प्रकाशित भइरहेका थिए। त्यसैले रवि लामिछाने मात्रै होइन, यहाँ प्रचण्ड, केपी ओली सबैजनाको स्वीकारोक्ति बिना केवल रवि लामिछानेले पक्रन सक्छन्? यहाँ त सबैजनाको अहिले त गठबन्धनको स्वीकार छ नि। त्यहाँ प्रचण्डले पनि त कैलाश सिरोहिया पक्राउ परेपछि उनले आफै भनेका थिए, यो सामान्य कुरा हो, पक्राउ परे उनको अनुसन्धान हुनुपर्छ भनेर उनले भनेका थिए होइन। त्यसैले यो रवि लामिछानेसँग ज्यादातर तरिकाले जोडिएको मात्रै हो, योभन्दा अगाडि केही भएको छैन। अहिले चाहिँ रवि लामिछाने आएपछि यस्तो भयो भन्ने हिसाबले गरिएको हो, अथवा रवि लामिछानेलाई डिफेम गर्न पनि गरिएको हुनसक्छ। तर यथार्थ कुरा चाहिँ के हो भने यो सरकार आफै पनि कान्तिपुर त्यो पत्रिकाका चेयरम्यान जो छन् उनीको नागरिकता अनुसन्धान गर्न चाहन्थ्यो, त्यसैले यो सरकारकै कारणले भएको हो भन्छु म।
जस्तो अब यो विषयहरू सँगसँगै धेरैले के भने सिरोहिया पक्राउ पर्दै गर्दाखेरि
हजुर हजुर
एउटा चप्पल पड्काएर हिँड्ने मान्छे हिजोका दिनमा रातारात आज यत्रो शक्तिशाली कसरी भयो भनेर उनले आर्जन गरेको सम्पत्तिमाथि पनि एक किसिमको प्रश्न चिन्ह खडा भएको छ।
हजुर हो
अब तपाईँसँग पनि लामो समयको अनुभव छ, धेरै कुराहरू बुझ्नु भएको छ।
हजुर।
तपाईँको नजरमा चाहिँ कैलाश सिरोहिया को हो?
अब कैलाश सिरोहिया को बुवादेखिको कुरा आउँछ। उनका बुबा चाहिँ जनकपुरको होइन धनुषाको उद्योग वाणिज्य सङ्घका संस्थापक मध्ये एकजना हुन्। भनेपछि त्यति बेलादेखि नै उनी उद्योग वाणिज्य सङ्घमा थिए उनका बुवा, भनेपछि केही न केही व्यवसाय गरेका थिए। तर यो बिचमा कैलाश सिरोहियाले 2050 साल यता प्रजातन्त्रको पुनर्स्थापना भइसकेपछि यताको समयमा चाहिँ नि कान्तिपुर मिडिया ग्रुपमा अब श्याम गोयनका भन्ने व्यक्ति जसले कान्तिपुर चलाइरहेका थिए उनीलाई चाहिँ त्यहाँबाट विस्थापित गरेर हेमराज गेवाली र कैलाश सिरोहियाले कान्तिपुर पत्रिका सञ्चालन गर्न थालिसकेपछिको समयदेखि आज 2081 सालसम्म हामीले हेऱ्यौँ भने यो समयमा कैलाश सिरोहियाको जति सम्पत्ति आर्जन भएको छ त्यो लिगल मिन्सबाट छ कि छैन भनेर अनुसन्धान गरिनु चाहिँ पर्छ। र केवल कैलाश सिरोहिया मात्रै होइन, यो कैलाश सिरोहियाको गरिनुपर्छ भनेर अरू सबै ढाकछोप गर्ने होइन। नेपालमा 48 सालदेखि यता शक्तिमा बसेका, शासनमा बसेका जति नेताहरू छन्, जति चाहिँ उच्च पदस्थ अधिकारीहरू छन्, सरकारी अधिकारीहरू छन्, ती सबै व्यक्तिहरूको, यी मिडिया चलाउनेहरू छन्, यिनीहरूको चाहिँ नि सबैको सम्पत्ति छानबिन गर्नुपर्छ र सम्पत्ति शुद्धिकरणले यसलाई एकदम गहिरो ढङ्गले अनुसन्धान गर्नु जरुरी छ। एक अर्को कुरा चाहिँ एउटै व्यक्तिलाई टेलिभिजन पनि, प्रिन्ट मिडिया पनि, रेडियो पनि, सबै चिज एउटै व्यक्तिलाई चलाउन दिनु पनि यो राज्यको गलत निर्णय थियो त्यो टाइममा, किनभने यो हुँदैन। वर्ल्ड वाइड हामीले हेऱ्यौँ भने त्यस्तो देख्दैनौँ, कहीँ कहीँ त देख्छौँ हामीले, तर संसारभरिका अधिकांश देशहरूमा हामीले हेऱ्यौँ भने त्यहाँ एउटै व्यक्तिले सबै मिडियाहरूमाथि कन्ट्रोल गरेको र त्यो राज्यको पुरा सूचनामाथि नै सूचना नै आफ्नो कब्जामा राखेको जस्तो त्यो चाहिँ नि गलत कुरा हो। र नेपालमा जे जे निर्णय भयो, सामान्य एकदम आफ्नो व्यक्तिगत स्वार्थका लागि एउटै व्यक्तिलाई यसरी सबै मिडियाहरू सञ्चालन गर्न दिनु त्यो गलत थियो। कैलाश सिरोहियाको सम्पत्ति यति छिटै यति सानो समयमा त्यति धेरै हिमालयन रिइन्सुरेन्समा लगानी गर्नेदेखि लिएर अनेकौँ ब्याङ्कहरूमा, साथसाथै यी उद्योग धन्दा कल कारखानाहरूमा सबै ठाउँमा कति ठाउँमा उनको सेयर छ, हाइड्रोमा हो जति ठाउँमा सेयर छ त्यो सेयर वास्तविक उनले कमाएको आर्जन हो कि होइन, उनले कति ट्याक्स हरेक वर्ष राज्यलाई तिरेका छन्, यो त राज्यले अनुसन्धान गर्ने कुरा हो नि।
हाइड्रो पावरहरूमा पनि छ भन्ने छ।
राज्यलाई उनले जति ट्याक्स तिरेका छन् त्यो ट्याक्स बराबरको उनको सम्पत्ति कति हुनुपर्ने हो, अथवा उनले एक्चुअल नै तिरेका छन् कि साँच्चीकै उनको त्यो राइज भएकै हो कि, यो अनुसन्धानको विषय हो र अनुसन्धान गरिनुपर्छ। कसैलाई त्यत्तिकै आक्षेप लगाउनु पनि हुँदैन, उनले वास्तविकमा तिरेका हुन् कि होइनन् भन्ने कुरा त तपाईँ र मैले हामीले जज गर्ने होइन नि। हामी जज हौँ, यहाँ त सबै सामाजिक सञ्जालमा जज भएर यसले यस्तो गरेको छ उस्तो गरेको छ भनेर यहाँ जज गरे, यथार्थमा त्यो मान्छेले गलत गरेको रहेनछ भने त त्यो सबै फेरि खराब हुन्छ नि त्यो जजमेन्ट त होइन। त्यसैले सबै निर्णय गर्ने अधिकार हामीले सरकारी संयन्त्रहरूलाई र अदालतलाई दिनुपर्छ, तर उनको सम्पत्तिको छानबिन हुनुपर्छ भन्छु म।
हस्, यो समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।